सबै पछाडिबाट आएको गाडीहरू सबै छिरिसक्यो ल।
यो सामाखुसीमा रहेको महालक्ष्मी फ्युल सेन्टर नेपाल प्रहरीको कल्याणकारी कोषबाट सञ्चालित छ। आयल निगमले निजी पम्पहरूबाट पेट्रोल वितरण नियमित गर्न नसकेपछि सरकारी पम्पहरूबाट नियमित पेट्रोल तथा डिजेल वितरण गर्दै आएको छ। तर सरकारी पम्पहरूबाटै मन लागि र उच्च तहका अधिकारीको सिफारिसमा पेट्रोलियम पदार्थ वितरण हुने गरेको छ। अत्यावश्यकीय सेवाहरूलाई पेट्रोल तथा डिजेल दिने भने पनि महालक्ष्मी पेट्रोल पम्प सामाखुसी हामी पुग्दा धेरै निजी कार तथा मोटरसाइकलमा पेट्रोल भरिरहेको थियो। अझ रसुवा जिल्लाबाट निर्वाचित सांसद जनार्दन ढकाल केही निजी स्कुलका गाडीलाई पेट्रोल दिन सिफारिस गर्दै थिए। कतिपय प्रहरी वर्दीमै अरूको मोटरसाइकल लगेर पेट्रोल भरिरहेका थिए। पम्पमा पेट्रोल भर्न राखिएका केही प्रहरीकै मोटरसाइकल भने हाम्रो क्यामेरा देखेपछि यताउता हटाइएको नाटक गरिरहेका थिए। केही सिफारिस र तोक आदेशमा आएकाहरूले भने यस्तो प्रतिक्रिया दिए।
त्यस्तै हो, के गर्ने।
तपाईँको त आज लकडाउन 34 घन्टा बाँकी छ, तेल पनि पाउनु कसरी पाउनु? बडो अचम्मका साथ पाउनु
हजुर, त्यस्तै तरिकाले।
भन्छन् राउन्डमा।
हजुर।
कसलाई भन्नु, कसलाई भन्यो भने तेल पाइन्छ जानकारी
अब होइन, त्यस्तै हो, अब के गर्ने, त्यो अनुसारले चाहिँ मिलाएर आएको।
हामी यहाँ भित्रै फोटोग्राफीको हो, त्यो कुदिरहनु पर्छ है। कुपनको ऊ गरेर सिफारिस लिएर आएको। हामी महिनामा एकचोटि, महिनामा एकचोटि पाइन्छ। हजुर, 5 लिटर। हजुर।
म उपराष्ट्रपति गएको। 3 लिटर पाइयो।
कति दिनपछि हाल्नु?
ए यो त धेरै धेरै दिनपछि, एक हप्तै भयो।
आज चाहिँ कति दिन लाइन बस्नु?
आज ए झन्डै झन्डै त्यो 1-1.5 घन्टा जस्तो लाइन बस्यो।
तपाईँ चाहिँ कुपनवाला हो कि तेल समात्ने नै आउनु?
अब कुपन हजुर
कुपनमा कति लिटर लेखाएको थियो, यहाँ कति पाउनु?
होइन, यहाँ कुपनमा त अब लेखेको नि कुपनलाई दिनुभएको छैन। उहाँहरूले चाहिँ नेपाल सरकारको जुन छ नि अहिले निर्णय 300 वा 3 लिटर त्यसै अनुसार दिनुभएको छ।
म एमटीको यो सामान ल्याउने गाडी हो।
कसको
एमटी, हाम्रो एमटीको सामान ल्याउने गाडी हो। एमटी भनेको चाहिँ हाम्रो मेकानिक, हाम्रो सवारी शाखा भनेको चाहिँ यो गाडी मर्मत गर्ने क्या।
भनेको कुन अन्तर्गत?
यो हाम्रो नेपाल प्रहरी अन्तर्गत पर्छ। हजुर,
तपाईँको प्रहरीको झन् नम्बर प्लेटै तपाईँको भएको छैन त, कस्तो मोटरसाइकल चल्नु भएको?
होइन यो पुरानो भएर चाहिँ के नयाँ छ त, नयाँले भर्खर निकासा भइरहेछ।
पुरानो भएर त छुट दिन मिल्दैन होला नि।
होइन त्यस्तो छैन के होइन, त्यो नम्बर छ होइन। अब यो चाहिँ अब सामान ल्याइन्छ, अब सामान लिन जाइन्छ, कहिले उता टेकु भयो होइन, बल्खुहरू गएर सामान ल्याउने हो यो
कति लिटर पाउनु होला?
500को।
स्कुल तथा फोहोर मैलाका गाडीहरूलाई डिजेल दिए पनि पेट्रोल भने दिएको थिएन। यसमा प्रहरीको एउटै जवाब थियो, आज पेट्रोलको ट्याङ्कर नै आएको छैन। तर प्रहरीकै सिफारिसमा आएकाहरूलाई भने निस्फिक्री पेट्रोल दिइरहेको थियो। बा 6 च 9146, बा 9 च 8444, बा 11 च 8377 लगायतका निजी कार कतिपय प्रहरी उच्च अधिकारीका थिए भने कतिपय भनसुनको भरमा पेट्रोल भर्न आएका थिए।
बा 11 84 सुनलाई यहाँ रोकर सुन।
वाणिज्य विभागले पेट्रोलियम पदार्थको वितरणलाई पारदर्शी बनाउन भन्दै खटाइएका माधव प्रसाद नेउपाने समेत केही समय पम्पमा छिर्न पाएनन्। उनी हामी पुग्दा निरीह भएर जवाफ दिइरहेका थिए, यहाँ अनुगमनकर्ताको कुनै अर्थ नै छैन। सिफारिस र भनसुनमा आफन्त र नातेदारलाई मात्रै पेट्रोलियम पदार्थ वितरण गरिरहेको देख्दा समेत केही गर्न सकिएन।
म अनुगमनको क्रममा हो।
कति दिन भयो अनुगमन आउनु?
यहाँ चाहिँ हिजो र आज हो सर।
के पाउनुभयो यहाँ?
यहाँ मैले के पाएँ भनेदेखि अहिलेसम्म तेल अब धेरै सिफारिसका तेल बाँडेको देखेँ, तोक आदेशका यो डिआइजी आइजिबीहरूका तोक आदेशको तेल बाँडेको देखेँ मैले।
प्रहरी पम्पमा पहुँच र तोक आदेशको भरमा आएकाहरूले न लाइनमा बस्नु पर्थ्यो न पेट्रोल र डिजल पाउने सीमा नै थियो। माथिको आदेश भन्दै प्रहरीका उच्च अधिकारीका निजी कार तथा सवारी साधनमा ट्याङ्कीभरि तेल भरिरहेका थिए। यसबारेमा प्रहरीसँग प्रतिक्रिया लिन खोज्दा कुनै प्रतिक्रिया दिन मानेनन्। तर सर्वसाधारणहरू निगमले प्रकाशित गरेको सूचना हेरेर घन्टौं लाइन बस्दा समेत पेट्रोल तथा डिजल पाउन सकेका छैनन्। सरकारी पम्पमै लापरवाही र मन लागि गरी पेट्रोलियम पदार्थको वितरण हुँदा समेत सरकारी निकाय रमिते भएर बसेको छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा सानुबाबु महर्जनका साथ विष्णु खड्काको रिपोर्ट।